छु भुइँकटर बाबु, हाम्रो घरमा पतिले केही खान दिँदैन, त्यही भएर हजुरकोमा माग्न आएछु हजुर।
हाना हो बित्थामा, जे जस्तो भए पनि ठाइली बहिनी चाहिँ साह्रै राम्री नि।
जे भए पनि दाजु भाउजू त साह्रै राम्रै नि।
हाना हो बित्थामा। लु
बिर्सेको दाइ, मेरो दुईजना दिदीहरू टिचर हुनुहुन्छ, अनि मेरो आमाको सपना मलाई पनि टिचर बनोस् यो भन्ने हो थियो, तर
भन्दिनँ, कमान भन्दै भन्दिनँ।
भन्दै भन्दैन।
ए यो तरिका रहेछ नि त, मैले थाहा पाएन नि। हाना हो बित्थामा, मारी गर्दा दुखी गर्दा म त यो त के थाहा।
यहाँभन्दा अगाडि मैले भनिहालेँ नि, म एउटा मिडिया पीडित कलाकार दाइ। मैले 7 वर्षको मेरो यो करियरमा चाहिँ मैले यसरी मिडियामा आएर चाहिँ मैले कहिले पनि इन्टरभ्यू दिनै पाएको थिइनँ होइन। मैले मेरो डिप्रेसन होला होला जस्तो भयो होइन दाइ। अनि त्यसपछि मैले होइन भद्रगोलले मलाई यहाँसम्म लिएर आउनमा भद्रगोलको एकदम ठुलो हात छ, दिपक आचार्य दाईको होइन, भद्रगोल टिम पाँडे दाईको, हाम्रो कुमार दाईहरू, सम्पूर्ण दाईहरूले चाहिँ मलाई यहाँसम्म ल्याउनमा उहाँहरूको ठुलो योगदान छ दाई। बसेँ दाई, अनि फिल्म लाइनको मान्छेसँग कसैसँग कन्ट्याक्ट भएन 2 वर्षसम्म। हजुर, एक स्टेप बढेको र एक पाइला कदम चाहिँ एक पाइला अगाडि सरेको मात्रै छ।
हाम्रो घ्याम्पे सुब्बा।
हाना हो बित्थामा। लु है, अब तपाईँहरू देश विदेशबाट, गाउँघरबाट, मोबाइलबाट, कम्प्युटरबाट, ल्यापटपबाट, अब कहाँ कहाँबाट के केबाट हेरिराख्नु भएको छ, सम्पूर्णलाई म यानि कि तपाईँहरूको आफ्नै घ्याम्पे सुब्बाको तर्फबाट सेवा सेवारो सेमुना नमस्कार। लु फ्याफुल्ला जोरले सबै है त। लु अब आज मसँग यो हाम्रो कार्यक्रममा, यो कार्यक्रममा चाहिँ एकजना अतिथि हुनुहुन्छ है, बहिनी हुनुहुन्छ। लगभग तपाईँहरूले त्यो के भन्छ हाइलाइट्समा पनि हेरिसक्नुभयो होला अगाडि नै, त्यहाँ को भन्ने कुरो त्यही पनि भनिहालौँ। ठाइली हो, रिसानीमाको ठाइली बहिनी हुनुहुन्छ। अब अहिले त बाबा भद्रगोलमा पनि हुनुहुन्छ नि, भद्रगोलमा त कम्ताको व्यापक रूपमा त आमामामा होइन चर्चा परिचर्चा कमाइराख्नु भएको छ। यो हो नि त, राम्रो छ, एकदमै राम्रो छ, धेरैजनाले मन पराउनु भएको छ। किन भन्दा हुन त सबैजना अभिनय गर्नुभएको छ, तर यो अलिकति पृथक अभिनय उहाँको रहेको छ। त्यो भएको कारणले पनि म त एकदम खुल्दुली लाग्यो, अन्तर्वार्ता लिने पत्रकार त म होइन, त्यही पनि यसो भला कसरी गरौँ र पृथक अभिनयमा चाहिँ नि बहिनीसँग केही कुरो मनमा भएको कुरो राखौँ भनेर म आएको छु। तपाईँहरू पनि हेर्नुहोला। स्वागत गर्दछु हाम्रो घ्याम्पे सुब्बा युट्युब च्यानलमा। लु ठाइली बहिनीलाई म स्वागत गर्न चाहन्छु।
हाम्रो घ्याम्पे सुब्बा।
ठाइली बहिनी, तपाईँलाई चाहिँ हाम्रो घ्याम्पे सुब्बा युट्युब च्यानलमा स्वागत छ।
घ्याम्पे दाईलाई पनि मेरो नमस्कार, thank you very much. र घ्याम्पे सुब्बा अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो नमस्कार।
अब हाम्रो घ्याम्पे सुब्बा भन्दा यस्तो गर्नुपर्छ, हाम्रो भनेको आत्मीयता,
हो, हाम्रो आत्मीयता, हामी त फेरि टिमवर्क पनि हौ नि दाई, होइन?
सबैजनालाई जानकारी दिउँ होला। हामी रिसानीमाको अब एउटै सहकर्मी, अब म दाजु बहिनी हुनुहुन्छ, तर हामी चाहिँ नि नमस्कार भन्दा यो गर्छौँ, यो चाहिँ हाम्रो टिमवर्क छ, यो चाहिँ जानकारी गराइहालौँ।
टिमवर्क
अनि बहिनी, हन के हो यो?
हजुर। होइन के हो र दाई
हन म त हेर्दा हेर्दै लु बहिनीसँग अब रिसानीमाफमा काम गरियो, गर्दा गर्दै अहिले त चर्चा परिचर्चाको त शिखरको हिमचुली माथि पुगिसक्नु भएको छ हौ।
गरियो हत्तेरिका हो र भने दाई, तर मलाई थाहै छैन त्यो कुरा।
थाहा नपाइकन भुस पचाउ कम्ताको हुनुहुन्छ ठाइली
होइन नि दाई, कहाँ त त्यस्तो नभन्न, शिखर चुम्यो भन्नुहुन्छ, मलाई यो कुरा थाहै छैन। म कहिले चढेँ शिखर? म त पल्ला शिखर मुनि चाहिँ पुगिरहेको छु।
होइन त? हो, मैले जान्न खोजेको कुरो यही हो। किन भन्दाखेरि अहिले कलाकारितामा अलिकति मान्छे चाहिँ नि चर्चा परिचर्चा ऊ हुनसाथ मान्छे चाहिँ आफूलाई चाहिँ अब लु भइसक्यो है पनि भन्ने छ। यो तपाईँको एक स्टेप बढेको भन्नुहुन्छ आफूलाई?
हजुर, एक स्टेप बढेको र एक पाइला कदम चाहिँ एक पाइला अगाडि सरेको मात्रै छ।
एकदम।
र अब तपाईँलाई अहिले भर्खरै अन्तिम यो चाहिँ तपाईँको भद्रगोलसम्म अवस्थासम्म आउनलाई चाहिँ तपाईँको कति वर्षको कलाकारिता यात्रा भयो, सुरु भयो, त्यो भनिदिउँ न दर्शकलाई।
7 वर्षको कलाकारिता यात्रामा मैले दाईको च्यानल मार्फत चाहिँ मेरो दर्शकहरूलाई यो कुरा, हुन त मैले पहिला पनि अरू इन्टरभ्यूमा पनि भनेको छु, म एउटा मिडिया पीडित कलाकार हो भनेर। 7 वर्षको अन्तरालमा दाई मैले धेरै सिरियलहरूमा काम गरेँ। त्यसपछि अलि राम्रो पिकअप लिएर हर्के हलदार पिकअप लिएर आएको भनेको हर्के हलदार र रिसानीमाफ सिरियल हो होइन। गर्दासम्म पनि मलाई हर्के हलदारदेखि अहिले त रिसानीमाफ एकदमै चर्चामा छ। रिसानी माफको 53 एपिसोडसम्म काम गर्दा पनि मलाई कसैले इन्टरभ्यू दिनु न भनेर मिडिया मलाई खोजी भएको थिएन दाइ। तर भद्रगोलको 3 भागले चाहिँ मलाई मिडियाले बोलाउनु भयो होइन। मैले चाहिँ मेरो कलाकारिता कसरी सुरुवात गरेँ भन्ने सबै कुराहरू मेरो दर्शकहरूलाई भन्न पाउँदाखेरि म एकदम धेरै खुसी छु आज। र यो मौका मलाई भद्रगोल टिमले दिनुभयो, उहाँहरूप्रति पनि आभार छु।
भन्नुको मतलब जस्तो तपाईँ भद्रगोल समूहमा आउँदा हुन त ठाईली अनुमति नेपाली उही हो, अभिनय पनि उही हो, तर त्यो अभिनयलाई ठाइलीलाई चाहिँ नि अनुमति नेपालीलाई चाहिँ यो इन्डस्ट्रीले चिन्न सकेको रहेनछ।
उही हो, उही त हो, उही हो, रहेनछ।
र अर्को कुरो चिन्न त चिन्नुभयो, तर भद्रगोलमा आएर चिन्नुभयो।
होइन, मैले भनिहालेँ नि म मिडिया पीडित हो भनेर होइन। म चाहिँ अहिलेसम्म म मिडियामा आएर चाहिँ मैले यसरी कुराहरू सेयर गर्न पाएको थिइनँ। त्यो अपर्च्युनिटी चाहिँ मलाई भद्रगोलले दियो। अनि हर्के हलदार रिसानी माफहरूमा गरेको कामले चाहिँ म चाहिँ एउटा टेलिभिजनको पर्दामा मात्रै सीमित थिएँ, दर्शकहरूको कमेन्टमा मात्रै सीमित थिएँ भन्न खोजेको।
एकदम जस्तो तपाईँ अहिले आफूले चाहिँ नि एकदमै अब चर्चा परिचर्चामा पुगिराख्नु भएको छ, तपाईँको कलाकारिता यात्रा अब भन्छ नि मान्छेले जुन बोलेको छ त्यही देख्ने त हो भन्दाखेरि अब कतिजनाले अनुमति अब जुन ठाइली भनेर रिसानीमाफमा चिनियो भने कतिजना रिसानीमाफ नहेर्ने मान्छेले बोलेको श्रीमती भनेर मात्र चिन्यो हो कि होइन?
त्यो हो, एकदम हो दाइ, एकदम हो।
तर धेरैजनाले चाहिँ अझ अब यो केटी अब कतिजना नाम पनि थाहा नहुन सक्छ, भर्खर यो भद्रगोलमाको केटी हेर त अहिले हेर्दा हेर्दै 4 एपिसोडमा हिट भइसक्यो भन्ने हुन्छ, तर अगाडिको तपाईँको त्यो कलाकारिता त थाहा छैन।
थाहा छैन।
भनेपछि तपाईँको सुरुवात चाहिँ क्यामेरा फेस चाहिँ केबाट पो गर्नुभयो साँच्ची?
क्यामेरा फेस चाहिँ काठमाडौँ नआउँदा चाहिँ मैले स्थानीय टेलिफिल्ममै गरेको थिएँ, उतै के अरे दमौलीमै होइन। अनि काठमाडौँ आइसकेपछि चाहिँ झिङ्कुटीबाट गरेको।
ए झिकुटी दमन रूपा खेती हुनुहुन्छ होइन, शेखर खनाल।
हो हजुर हजुर, उहाँहरूले चाहिँ मलाई मधेसी क्यारेक्टर बनाउनु भएको थियो। अनि दाइ म पनि अभिनय गर्न चाहन्छु भनेर चाहिँ त्यहाँ म कारणवश खोज्दै त्यहाँ पुगेको थिएँ होइन। पुगिसकेपछि तपाईँलाई चाहिँ के मधेसी क्यारेक्टर गर्न सक्छौ, त्यो चाहिँ चाहिरहेछ, 2-4 महिना पनि जान्छ होला कन्टिन्यू भनेर कुरा राख्नुभयो। हुन्छ दाइ भनेर भन्यो। अनि ट्युनिङ निकाल ल भन्नुभयो, ट्युनिङ निकालेँ होइन। त्यो गरेपछि चाहिँ अनि त्यसरी लानु भएको थियो, त्यहाँबाट चाहिँ भएको थियो,
ए तपाईँको चाहिँ सुरुवात तराई प्रदेशको त्यो बासिन्दाको गर्नुभएको।
गरेको थिएँ।
ल अब कतिजनालाई थाहा नहुन सक्छ भनेर अघि भनिसकेँ, अब यो
धेरै वर्ष, अब ठ्याक्कै 7 वर्ष अगाडिको कुरा हो, किन भन्दा उहाँहरूले यो चाहिँ दर्शकहरूलाई सायद वाच छैन होला होइन, नहुन पनि सक्छ,
अब नहुन सक्छ, तर अब त याद दिलाउन त सकिन्छ नि। एकचोटि हाम्रो दर्शकबिनहरूलाई हेरिसक्नु हुनेले त चिनिहाल्नुहुन्छ, अब नचिन्ने हुनुको लागि।
चिनिहाल्नु
तर एउटा कुरो म के भन्छु भने यो कुरो मलाई पनि थाहा थिएन है, तपाईँ झ्याँकुटीमा चाहिँ यो तराई प्रदेशी बासिन्दाको चाहिँ गर्नुभएको छ भनेर। एउटा दर्शकको निम्ति अनुमति नेपाली अब भद्रगोलमा मात्र होइन, उहाँको यात्रा त्यो बेलादेखिको यात्रा हो भन्ने कुरो त अवगत गराउनु पर्यो।
पऱ्यो।
त्यो भएर एउटा जाओस् दर्शकको निम्ति।
अब त्यति बेला चाहिँ अलिकति सिचुएसनबाटै जान्छु, किन भन्दा होइन दाइ मलाई पनि डायलग डेलिभरी गर्दा सजिलो होस्। भुइँकटरसँगको सिनमा चाहिँ मेरो अर्को जोडी हुनुहुन्थ्यो दाइ, अनि हामी दुईजना चाहिँ अब बुढाबुढी बनेका थियौँ। अनि भुइँकटरसँग जान्छ, अब हामी त कहाँ बोल्छु भुइँकटर बाबु, हाम्रो घरमा पतिले केही खान दिँदैन, त्यही भएर हजुरकोमा माग्न आएछु हजुर।
हामा हो भित्तामा दुरुस्ती गर्नु हो त।
अनि दुरुस्तै भयो दाइ।
होइन केरी किचर भन्छन् कि यसले के, तर होइन तपाईँ त केरी किचर पनि गर्नु हुँदो रहेछ त,
यो क्यारिकेचर होइन नि दाइ, यो चाहिँ मैले यो रोलबाट चाहिँ पाएको पहिलो काम हो।
होइन? हो। कलाकारिता यात्रा ज्वाइँकेटी झैँदेखि सुरु गर्दाखेरि भद्रगोलसम्म आउँदाखेरि कतिवटा स्यान्डल फटाउनु भयो?
धेरै स्यान्डल फटे, धेरै स्यान्डल फटे। अनि अब स्यान्डल फटेनन् मात्रै, त्यही स्यान्डल सिलाउँदै लगाउँदै पनि फटाइयो होइन।
कति ठाउँमा सुटिङमा जाँदाखेरि भोक भोकै पनि हुनु कति भयो?
धेरैचोटि भइयो दाइ, धेरैचोटि भइयो स्टार्टिङको पिरियडमा होइन,
हो, आफ्नै खर्चबाट चाहिँ नि बस भाडा तिरेर गएर त्यहाँ चाहिँ नि अब कार्यक्रम जस्तो सुटिङ गर्दाखेरि कहिलेकाहीँ त अब एक्साइटेड भएर त्यो उत्सुकता गएर गयो, तर कहिलेकाहीँ चाहिँ सुटिङ बिनै फर्किनु पर्ने अवस्था कतिचोटि भयो?
धेरैचोटि भयो दाइ।
तर त्यो सम्झिँदाखेरि केही केही छ भने त्यो अविस्मरणीय क्षण छ भने भनौँ न।
सुन्नु न, छ अविस्मरणीय क्षण छ होइन, धेरै छन् यस्ता किस्साहरू। फिल्म अब त्यति बेला त भर्खर फिल्म लाइनमा छिरेको के अरे दाइ, अब कसैलाई चिनेको पनि थिइनँ होइन, कसलाई चिनेर जाने भन्ने पनि थाहा थिएन। अनि के अरे साथी साथी मार्फत चाहिँ अनि फलानु फिल्मको चाहिँ सुटिङ, मैले के नाम बिर्सेँ फिल्मको नाम चाहिँ होइन,
ए पर्दाको चलचित्र
ठुलो त्यसमा हिरोनीमा होइन हो घ्याम्पे दाई, कोरसमा गएको हजुर।
ए होइन, जे भए पनि कलाकार त कला। म यो के भन्न चाहन्छु भने दर्शक अब कोरस भने पनि, क्राउड भने पनि, पासिङ भने पनि कलाकार त कलाकारै हो, होइन?
कलाकार हो दाई।
कलाकारै हो। त्यो कलाकार भन्न साथ हामी चाहिँ अब गएर चाहिँ क्याम्पस पढ्ने मान्छे 11मा पनि क्याम्पसको विद्यार्थी हो।
सुन्नु न, म सुनाउँछु, तपाईँले त कहिले धेरै बोल्नु मलाई बोल्नु घ्याम्पे दाई।
ए लु हो त्यो म त बोल्न थालेपछि त लु लु सुनौँ त त्यो के छ के छ।
होइन दाइ, अनि त्यसपछि गइयो सुटिङ पनि कहाँ भन्नुहुन्छ भने तपाईँको उहाँ जोरपाटी, जोरपाटी त्यो के स्टुडियो छ त्यहाँ होइन, बोगटी होइन चापागाउँ स्टुडियो ला टिमो त्यहाँ चापागाउँ स्टुडियो, चापागाई
यो हो चापागाउँ स्टुडियो, चापागाउँ स्टुडियो हो, चापागाउँ स्टुडियो। न किन चापागाउँ हो, सुन्दरी जल जाने बाटोनिर नि
हो नि, त्यही हो, ठ्याक्कै पार्नु।
हो।
अनि त्यहाँ गयौँ दाइ होइन, गएपछि अझ दिनमा हो र दाइ रातिमा नाइट सुटिङ पुरा हिरो हिरोइनीहरू हुनुहुन्छ होइन।
नेट सुटिङ।
हामी चाहिँ त्यहाँ बर्थडेको पार्टीमा चाहिँ ताली बजाउन गएको दाइ।
लु अनि
के हुनु नि लास्टमा सिनै नभइकन फर्किनु पऱ्यो नि दाइ भोलिपल्ट बिहान घर। सुटिङ हेरियो, सुटिङको भात चाहिँ खाइयो अनि फर्कियो दाइ।
हाना हो बित्थामा। तर त्यो दुःखको क्षणहरू अहिले सम्झिँदाखेरि जुन तपाईँ चर्चा परिचर्चामा पुगिराख्नु भएको छ, त्यो सम्झिँदा त एकादेशको कथा जस्तो लाग्छ कि लाग्दैन?
एकादेशको कथा जस्तो लाग्छ, तर यो मेरो रियालिटी हो भनेर मैले स्वीकार गर्छु।
यदि तपाईँले त्यो दुःख र त्यो अवस्थासम्म नभोगिकन आउनु भएको भए सायद यो अवस्थामा आइपुग्नुहुन्छ कि हुन्न थियो?
हुँदैन थिएँ एकदम दाइ, 100% नै हो यो त होइन।
एकदम
किन भन्दा म सोझो बाटो भन्दा पनि दाइ घुमाउरो बाटो हिँड्न चाहन्छु कि, किन भन्दा सोझो बाटोमा तपाईँ जति छिटो पुग्नुहुन्छ त्यति नै छिटो फर्किनुहुन्छ, तर घुमाउरो बाटोबाट गइयो भने चाहिँ ढिलो पनि पुगिन्छ र
एकदम सही सही, एकदम बडा, एकदम सही सही, ज्यू ज्यू ज्यू,
ढिलै फर्किन्छ नि त। म चाहिँ त्यो चाहन्छु कि।
एकदम सङ्घर्ष गरिराख्नु भएको छ नि कलाकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? जतिजनाले सङ्घर्ष गरिराख्नु भएको छ, कोही त के भन्छ नि त्यो डिप्रेसन हो कि के भन्छ, त्यो पनि हुन्छ। हो हो
डिप्रेसन होइन दाइ, यस्तो फेरि यो कलाकारिता भनेको एउटा यस्तो नसा हो नि दाइ, यो नसामा डुबेपछि दाइ उत्रिन गाह्रो छ होइन दाइ।
हो हो, तेरिका सही हो
मैले पनि 2 वर्ष चटक्कै यो कलाकारिता छोडेको मान्छे, हर्के हलदार गर्दा गर्दै, हर्के हलदार गर्दा गर्दै 2 वर्ष कसरी छोडेँ भन्दाखेरि चाहिँ हर्के हलदार गरिरहेको थिएँ।
त्यो अवस्था।
अनि मेरो चाहिँ बिचमा +2 ग्याप भएको थियो कि दाइ होइन, ब्याक लागेको थियो पहिला।
अध्ययन गरिराख्नु
अब म त कलाकारितामा छिर्नको लागि चाहिँ मैले +2मा ब्याक लागेको थियो त्यो, अनि मैले पढाइलाई कन्टिन्यू गरेको थिइनँ होइन।
ज्यू ज्यू,
अनि के भयो भनेदेखि अब म पढ्नुपर्छ भनेर चाहिँ पढाइको लागि चाहिँ म होस्टेलभित्रै, कलेजको होस्टेलभित्र बसेँ दाइ 2 वर्ष, छात्रावास।
ज्यू, छात्रावास।
2 वर्ष कलेजको होस्टेलभित्रै बसेँ। होस्टेल अब यहीँ टाइम्स कलेजमै, यही पछाडि नै छ, दिल्ली बजारमै हो, टाइम्समै, त्यहीँभित्र गर्ल्स होस्टेल नि छ होइन।
यही नजिकै छ नि।
अनि त्यहाँ बसेँ दाइ। त्यहाँ बसेपछि न त मोबाइल लिन पाइन्थ्यो, खालि पढाइमा मात्रै फोकस गर्नु पर्थ्यो होइन। किन भन्दा मेरो त फेरि 3 वर्षसम्म पढाइ ग्याप भइसकेको थियो, त्यो भएर पनि मैले बढी मिहिनेत गरेर पढ्नु पर्थ्यो, त्यो भएर चाहिँ म होस्टेलभित्र बसेको थिएँ, नत्र म बाहिर बसेर काम गर्दै पढ्दै पनि गर्न सक्थेँ, तर मैले त चाहिनँ। किन भन्दा त्यो अब पढिसकेपछि राम्रैसँग गरौँ न भन्ने हिसाबले, पुरा गरौँ भन्ने हिसाबले त्यसरी बसेँ दाइ।
ज्यू ज्यू,
अनि फिल्म लाइनको मान्छेसँग कसैसँग कन्ट्याक्ट भएन 2 वर्षसम्म, हजुर कसैसँग कन्ट्याक्ट भएन। अनि म त्यो उस क्षेत्रबाटै पलायन पनि हो र दाइ, पत्ता साफै पलायन भएको नि।
यो क्षेत्रबाट नै तपाईँ पलायन नै हुन सक्नु भयो है। अनि
अनि त्यसपछि मैले कमर्स गरेँ, कमर्स लिएको थिएँ, अनि +2 सिद्धाएँ होइन। +2 सिद्धाएपछि बाहिर आएँ दाइ, मलाई त कसैले पनि चिन्दैन।
डिप्रेसन भयो त्यसपछि, डिप्रेसन होला होला जस्तो भयो होइन दाइ। अनि त्यसपछि मैले फेरि हर्के हलदारमै जाने निर्णय गरेँ, रिजोइन।
ए फेरि रिजोइन। अब जस्तो कि म घ्याम्पे सुब्बा, अब घ्याम्पे सुब्बा अब कलाकारितामा गर्दा गर्दै कति म पनि सङ्घर्षहरू छन्, अब के आफ्नो कुरो गर्नु, इन्टरभ्यू लिन आएको छु। अब मैले के भन्न खोजेको भन्दा जस्तो अब मलाई घ्याम्पे सुब्बा भनेर धुर्मु सरले र दीपक आचार्य जुन अहिले भद्रगोलको काको हुनुहुन्छ नि, हो उहाँ बाङ्गेमा हुनुहुन्थ्यो मेरो भाषामा, अब कतिजना थाहा नहुन सक्छ भनिदिएँ। उहाँले चाहिँ नि मलाई ओर्नु पऱ्यो, घ्याम्पे सुब्बाको एउटा जन्म भयो र उहाँ चाहिँ एउटा गड फादर हुनुहुन्छ। अब तपाईँले म भन्छु तपाईँ धेरै गर्दै आउनुभयो, अर्के हलदारदेखि लिएर अहिले रिसानीमा भद्रगोल जुन देखिरहेको यो सिरियलमा चाहिँ तपाईँको चाहिँ गड फादर चाहिँ को हुनुहुन्छ?
अब यस्तो छ दाइ, के कसरी भन्दाखेरि अब मैले यहाँभन्दा अगाडि मैले भनिहालेँ नि, म एउटा मिडिया पीडित कलाकार दाइ। मैले 7 वर्षको मेरो यो करियरमा चाहिँ मैले यसरी मिडियामा आएर चाहिँ मैले कहिले पनि इन्टरभ्यू दिनै पाएको थिइनँ होइन। मैले मेरो जुन करियर थियो, कलाकारितामा गरेको सङ्घर्ष थियो, आज मैले चाहिँ यो मिडिया मार्फत चाहिँ सबै दर्शकहरूलाई चाहिँ बताउन पाएको छु। त्यो मौका चाहिँ मैले भद्रगोलबाट पाएको छु होइन। भद्रगोलले मलाई यहाँसम्म लिएर आउनमा भद्रगोलको एकदम ठुलो हात छ, दीपक आचार्य दाईको होइन, भद्रगोल टिम पाँडे दाईको, हाम्रो कुमार दाईहरू, सम्पूर्ण दाईहरूले चाहिँ मलाई यहाँसम्म ल्याउनमा उहाँहरूको ठुलो योगदान छ दाई।
एकदम। जस्तो तपाईँले एउटा म प्रश्न सोध्न चाहन्छु, हरेक कुराहरू सिकेर आउनुपर्छ भन्ने हुन्छ, कोही गड गिफ्ट पनि हुन्छ कलाकारितामा, तपाईँले अभिनय सिकेर आउनुभएको?
अभिनय मैले वास्तवमा भन्नुपर्दा सिक्दै सिकिनँ दाई। अहिले चाहिँ सिकिरहेको छु बल्ल, पहिला सिकिनँ होइन, अभिनय सिकिनँ।
ए
अहिले चाहिँ अब बल्ल मैले अभिनय सिकिरहेको छु। किन भन्दाखेरि भद्रगोल टिममा यति म तपाईँलाई सुनाउँछु होइन, भद्रगोल टिममा दाईहरू, त्यसै दाईहरूको लेभल जुन छ, दाईहरूको हाइट जुन छ होइन, मलाई यत्तिकै भएको होइन भनेर मैले त्यहाँबाट चाहिँ बल्ल मैले पनि थोरै थोरै कुराहरू सिकिरहेको छु कि कसरी भन्नुहुन्छ भने अब अरू डाइरेक्टरहरूले के गर्नुहुन्छ, डायलग दिनुहुन्छ, डायलग डेलिभरी पनि आफैले गर्नुपर्छ, अनि उहाँहरू एक्सन भन्नुहुन्छ, कटमा छोडिदिनुहुन्छ होइन उहाँहरूले।
एकदम ठिक। आफैले क्रिएसन गर्छ।
अनि त्यसपछि अब अरू त अभिनय कसरी गर्ने भनेर त सबै आफैले गर्नुपर्ने हुन्छ, मैले अहिलेसम्म गरेको काममा है। तर भद्रगोलमा के हुन्छ भनेदेखि दाईहरूले डायलग दिनुहुन्छ, अनि सब पहिला अब दीपक दाई सेटमा हुनुहुन्छ भने दीपक दाईले पहिला आफू के गरेर देखाउनुहुन्छ होइन, डायलग सँगसँगै यसरी गर भन्नुहुन्छ। अनि पाँडे दाईले सिकाइरहनु भएको छ अनि पाँडे दाईले पहिला देखाउनुहुन्छ यसरी गर भनेर। जिग्री दाई हुनुहुन्छ भने जिग्री दाईले देखाउनुहुन्छ, जस्तै क्यारिकेचर नै गरेर अब डायलग सुत्दै होइन, बलेजी बलु बेबी यस्तो टाइपले के मलाई म भन्छु है त, म इमेजिन गरेँ टाइपको। अनि कसरी भन्ने, अब जस्तै मैले चाहिँ बलु बेबी यता सुत्न आइसो न भन्ने टाइपले छ सिनमा त्यो छ भने होइन, अब उहाँले कसरी त्यो जस्ताको तस्तै नक्कल गर्नुहुन्छ कि तिमीले, अनि बलु बेबी छिटो सुत्न आइसो न यसरी गरेर देखाइदिनुहुन्छ होइन। अनि त्यहाँबाट मैले अनि ए ल मैले यसरी गर्नुपर्ने रहेछ भनेर चाहिँ मैले चाहिँ बल्ल चाहिँ अभिनय गर्न चाहिँ सिकिरहेछु जस्तो लाग्छ दाइ मलाई।
र तपाईँलाई एउटा कुरो अब हुन त धेरै अब कोही त सिकेर आएको हुन्छ, कोही नसिकेर आएको हुन्छ, नसिकेर आएका पनि कोही त एकदमै सिकेको भन्दा पनि एकदम निपुण पनि हुन्छ। तपाईँलाई अहिले एउटा प्रश्न, सिकेर आउनु पर्छ या नसिकन आए पनि हुन्छ?
यस्तो छ दाइ, कलाकारिता मान्छेमा हरेक गुणहरू एउटा न एउटा चिज चाहिँ गड गिफ्ट नै हुँदो रहेछ कि जस्तो लाग्छ मलाई होइन। अब जस्तै यदि म कलाकारै किन बने त होइन, म गायक पनि त बन्न सक्थेँ, गायिका पनि त बन्न सक्थेँ, तर मेरो स्वर छैन होइन। मलाई कलाकार बन्नमा म सानैदेखि बच्चादेखि नै मलाई कलाकार बन्नु थियो। ममा एउटा त्यो कलाकार भनेपछि एउटा छुट्टै खालको जोस जाँगर थियो होइन। मैले अरू कलाकारहरूको नक्कल गर्थेँ, नक्कल गर्दै हिँड्थेँ, म पनि यस्तो गर्न पाएँ, यसरी पर्दामा आउन पाएँ, आहा मलाई पनि साराले चिन्छन् भन्ने जुन एउटा आशा थियो होइन, उद्देश्य थियो कलाकार एउटा राम्रो कलाकार बन्न सकौँ भनेर, त्यही भएर त कलाकार बनेँ होइन। एक्टिङ नसिकेको कुरा चाहिँ अब पहिला सिकेन होइन, अब स्कुलदेखि ड्रामाहरू गरिन्थ्यो, अनि त्यसपछि त्यही हो दाइ।
तर जस्तो अब रिसानीमाफमा हेर्दाखेरि त अब जस्तो युट्युबहरू कमेन्टहरू हेर्दाखेरि तपाईँको चाहिँ नि एक्टिङहरूको कमेन्टको बारेमा वाह वाह नै धेरै पाइरहेको छ। यो मैले भनिरहनु पर्दैन, रिसानीमाफमा हेर्दाखेरि तपाईँ कमेन्ट हेर्नु सक्नुहुन्छ दर्शक। अनि त्यो हेर्दाखेरि त लो म तर कसम मैले चाहिँ अहिलेसम्म पनि थाहा थिएन तपाईँ अभिनय चाहिँ नि अहिलेसम्म चाहिँ नि त्यो प्रशिक्षण चाहिँ लिनु भएको रहेनछ भने।
प्रशिक्षण चाहिँ लिएकै छैन दाइ,
तर होइन भनिहाल्नु भयो गड गिफ्ट भन्ने कुरो अब जे छ माथिबाट दिनुहुन्छ। यदि अनुमति नेपाली कलाकारिता क्षेत्रमा नभएको भए के हुन्थ्यो?
केही पनि हुँदैन थियो।
कतै केमा त हुन्थ्यो नि,
बिहे हुन्थ्यो, घरजाम हुन्थ्यो, छोराछोरी हुन्थ्यो होला नि, त्यति मात्रै हुन्थ्यो दाइ।
त्यति
यदि म कलाकार हुन्थिनँ भने अरू केही पनि हुन्थिनँ।
जस्तो
टिचर बन्थेँ नि, सरी दाइ, टिचर बन्थेँ नि दाइ। मेरी आमाको सपना मलाई टिचर बनाउनु हो। कहाँबाट बिर्सेको कि मैले यो कुरा, सरी हजुर, कहाँबाट बिर्सेको दाइ।
हो यो कुरो
मेरो दुईजना दिदीहरू टिचर हुनुहुन्छ, अनि मेरो आमाको सपना मलाई पनि टिचर बनोस् यो भन्ने हो थियो। तर हामी तिनजना दिदीबहिनी हो होइन, सबैजना टिचरै बन्नुपर्छ भन्ने छैन होइन।
छैन,
दुईजना दिदीहरू टिचर बन्नुभयो, उहाँलाई टिचर बन्न सोख थियो होला, त्यही भएर टिचर बन्नुभयो।
सोख थियो होला, ए सपना इच्छा होइन।
तर टिचर बाहेक म अरू पनि त एक्स्ट्रा एक्टिभिटीहरू गरेर देखाउन सक्छु नि, गर्न सक्छु नि भन्ने मलाई चाहिँ लाग्थ्यो कि दाइ।
एकदम एकदम।
म चाहिँ बच्चैदेखि के हो भने अरूले गरिरहेको चिजभन्दा एक्स्ट्रा गर्न खोज्ने कि जे पनि।
ए भनेपछि तपाईँ कमर्सको विद्यार्थी र तपाईँ चाहिँ नि टिचिङ चाहिँ यदि यसमा नभएको भए टिचर बन्नुहुन्थ्यो।
हजुर, यसमा नभएको भए टिचर हुन्थ्यो होला।
यो अहिले तपाईँ चाहिँ कसैलाई पढाइराख्नु भएको हुन्थ्यो, कसैलाई चाहिँ नि अलौ र समातेर यो भन यो गर भनेर जसरी चाहिँ तपाईँ रिसानीमाफमा हिरा काजीलाई थर्काउनु भएको जस्तै विद्यार्थीलाई थर्काए। लु यदि तपाईँ टिचर भएको भए लु विद्यार्थी एउटा, लु म विद्यार्थी छु, लु मलाई एउटा कसरी चाहिँ तपाईँले त्यो अध्ययन गराउनुहुन्छ एउटा हामी हेरौँ न।
ल क भन,
भन्दिनँ, कमान भन्दै भन्दिनँ।
भन्दै भन्दैन।
ए यो तरिका रहेछ नि त, मैले थाहा पाएन नि। हाना हो बित्तामा मारी गर्दा दुखी गर्दा म त यो त के थाहा त यो सिचुएसन आउँछ। आ का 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 होइन चसक्क गरेको त लु हेर्नु दर्शक रातैमा भयो त।
सरी दाइ, सरी दाइ, टिचर यसरी हो नि त।
लु हो रहेछ।
अनि दाइ हामी एक कक्षा दुई कक्षामा हुँदाखेरि होइन, मेरो टिचरहरूले मलाई यस्तोमा कलम पेन राखेर चाहिँ,
सेम म दोष भएको छ म पनि।
यस्तोमा पेन राखेर चाहिँ एकदमै यस्तो गरेर होमवर्क नगर्दाखेरि होइन दाइ, रोएमा दाइ छुल छुल बच्चामा दाइ पिसाबै फेरिन्थ्यो,
अन त्यो दुखाइमा फेरि छुल फेरि त्यो होइन मैले त आएको थियो म चाहिँ।
फेरेर सक्नु टिमवर्क।
अनि यो चाहिँ अलिकति बाल्य अवस्था मिल्न गयो है। फेरि एउटा कुरो एकदम राम्रो लाग्यो। र अर्को कुरो म यो तपाईँलाई सोध्न चाहन्छु, अब ताततातै अलिक भद्रगोलमा हुनुहुन्छ तपाईँ, नयाँ एकदम पृथक एउटा चाहिँ चरित्रमा हुनुहुन्छ। तपाईँले कपाललाई चाहिँ नि अब एउटा नयाँ भनौँ न, तपाईँको जुन सुन्दरता भन्छन् नारीको सौन्दर्यता एउटा कपाल गहना कपालमा हुन्छ भन्नुभयो, त्यो गहनै तपाईँले फाल्नुभयो हो कि होइन? गहना फालेर तपाईँ त्यो चरित्रमा आउनु भएको छ, तपाईँले यो कसरी निर्णय गर्नुभयो? होइन, अब एउटा कुरो तपाईँलाई सोधिहाल्छु, अब धेरै चलचित्रहरूमा हिरो हिरोनी म्युजिक भिडियोहरूमा मोडेलहरू नायिकाहरूले गरिराख्नु भएको छ यस्तो, त्यो पाइन्छ पनि, ठ्याक्क कपाल छोप्ने र बाहिरबाट हेर्दाखेरि दुरुस्त कपालै काटेको जस्तो देखिने, त्यो त तक्लु जस्तो चाहिँ देखिने चिज चाहिँ हुन्छ, त्यो पनि तपाईँले चाहिँ अपनाउन सक्नुहुन्थ्यो, तर किन भएको कपालै तपाईँले चाहिँ नि उडाइदिनु भयो त्यो?
होइन दाइ, यस्तो गर्न सकिन्थ्यो, नगर्ने होइन, बजारमा पाउँछन् पनि नपाउने पनि होइन, होइन दाइ। तर मलाई चाहिँ के लाग्छ भने सायद मैले यो ठाउँमा गर्थिनँ भने भोलि अर्को ठाउँमा गर्नुपर्ने सायद त्यो अपर्च्युनिटी आउँथ्यो कि आउँथेन त्यो त थाहा भएन होइन दाइ। मैले चाहिँ के सोचेँ, दाईहरूले मलाई सोच्ने समय पनि दिनुभएको हो, रातभरि सोचेर भन्नु ल बहिनी, केही जबरजस्ती छैन ती भनेर भन्नुभयो। हुन्छ दाई भने। अनि सोचेँ, सोचिसकेपछि मेरो दिमागमा एउटा कुरा के आयो भने दाई रातभरि सोचेर जवाफ दिनु बहिनी भन्नुभयो र फोन राखिदिनु भयो दाइले होइन। त्यो भनिसकेपछि हुन्छ दाई भने। अनि भनिसकेपछि अब मेरो दिमागमा एउटा कुरा के आयो भने दाइ मेरो राम्रो कलाकारिता बन्नु चाहिँ मेरो बच्चैदेखिको एकदम सोख हो होइन, रहर हो र यो मेरो उद्देश्य पनि हो। जुन रहर र उद्देश्य बोकेर चाहिँ म काठमाडौँ छिरेको थिएँ कलाकारितामा सङ्घर्ष गर्नको लागि, कलाकार बन्नको लागि। मैले अहिलेसम्म जति पनि उसमा काम गरेँ होइन दाइ, अनि मैले यसो सोचेँ, तर यो चाहिँ मैले अहिलेसम्म गरेको क्यारेक्टरहरूभन्दा चाहिँ एकदमै भिन्न, बिल्कुलै हजुर, बिल्कुलै प्रस्ताव आएको छ होइन, बिल्कुलै नयाँ प्रस्ताव आएको छ। अनि त्यो भइसकेपछि अब नर्मल क्यारेक्टर त जसले पनि गर्न सकिहाल्छ नि होइन, म पनि त एक्स्ट्रा गरेर देखाउँ, केही गरौँ भनेर अरूभन्दा छुट्टै पृथक खालको होस्, भोलि भविष्यमा पनि ओहो फलानाले यसो गरेकी थिए है भनेर चाहिँ दर्शकहरूले मन मस्तिष्कमा छाप बसोस् भन्ने हिसाबले चाहिँ सोचेँ होइन दाइ।
एकदम एकदम सही सही सही। केही गरौँ अरूभन्दा छुट्टै, दर्शकको मन मस्तिष्कमा छाप बसोस्। ओ
अनि अर्को कुरा के भयो भने म यति मेरो कलाकारितालाई मेरो कामप्रति सम्मान गरेर चाहिँ म यति गर्न रेडी हुन्छु भन्ने मैले एक्लैले डिसिजन गरेँ। गरिसकेपछि अनि मलाई अर्को कुरा लाग्यो भने अब मैले साँच्ची नै कपाल खौरिएँ भने त अब तपाईँलाई थाहा छ होला नक्कली विग र रियलिटीमा रियलमा कस्तो देखिन्छ भनेर होइन दाइ?
दुरुस्तै छुटाउने छ नि अहिले त दर्शकहरू।
एकदमै हजुर। अब यो अब भर्खर कपाल पनि यत्तिको आइरहेको छ होइन, अनि नक्कली हालेको भए चाहिँ एकदम मिल्छ दाइ।
खाना छुन मिल्छ? ए साँच्चीकै हो?
हजुर। अनि सुन्नु न दाइ, अब नक्कली हालेको भए त अब नक्कली जस्तै देखिन्थ्यो होइन, यहाँसम्म आउँछ त्यो विग, अब यो त एकदम रियल भयो, अब राम्रो पनि देखियो होइन।
एकदमै। ज्यू ज्यू।
त्यो भइसकेपछि मलाई जुन क्यारेक्टरमा चाहिँ अफर आएको छ त्यो क्यारेक्टरलाई चाहिँ न्याय दिनको लागि चाहिँ मैले चाहिँ यति टक्लु गरेँ दाइ।
बस भनेपछि तपाईँ त्यो चरित्रमा चाहिँ जो क्यारेक्टरमा पुरै डुब्नु नि।
चरित्रमा हजुर पुरै डुबेर। अब तपाईँ आफै तपाईँलाई थाहा छ होला होइन, हिन्दी बलिउड फिल्ममा चाहिँ कति योगदान दिन्छन्, कति त्याग गर्छन्, हिरोले होस् या हिरोले। अब जस्तै मैले पनि मेरो यो टक्लु भइसकेपछि मैले गजनी फिल्मलाई सम्झिएँ होइन, हाम्रो आमिर खानले चाहिँ स्टार्टिङमा र लास्ट इन्डिङमा उहाँको कपाल जुन थियो नि, यदि उहाँले त्यो नगरेको भए उहाँको क्यारेक्टरले न्याय पाउँथ्यो?
एकदम।
पाउँदैन थियो नि त होइन दाइ?
खाना हो अनि
त्यो भएर मैले पनि मेरो कामप्रतिलाई सम्मान गरेर चाहिँ यो क्यारेक्टरले चाहिँ न्याय पाओस् भनेर।
हाम्रो घ्याम्पे सुब्बा।
आकाकाकाका हाना हो बित्थामा, जे जस्तो भए पनि ठाइली बहिनी चाहिँ साह्रै राम्री नि। लु अब हामी अन्तिम अन्तिम अवस्थामा छौँ भन्दाखेरि पनि यो इन्टरभ्यू बहिनीको चाहिँ अब हृदयदेखि म भन्न चाहन्छु, बहिनीको कलाले यो कलाकारिता चाहिँ अझै शिखर चुमोस्, सफलता पुगोस्। अब तपाईँ चाहिँ एकदम म चाहिँ के भन्छु भने तपाईँले जुन सोच्नु भएको जो इच्छाहरू चाहिँ अझै बिस्तारै पुरा हुँदैछ त्यो पुरा हुँदै जाओस् भन्ने चाहिँ म चाहिँ भित्रदेखि दाजुको चाहिँ भित्र मनदेखि चाहिँ तपाईँलाई कामना छ, म यो भन्न चाहन्छु। अब तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने कलाकारितामा जसो तपाईँ अहिले अघि अगाडि चाहिँ शिखरमा पुग्नु भएको थियो, अझै शिखरमा पुग्नुहोस्। यो कलाकारिता भनेको के भन्छ त्यो अङ्ग्रेजीमा अप के भन्छ, उतार चढाव, ए अङ्ग्रेजीमा भने नेपाली भने अप्स एन्ड डाउन भन्छ हो। यो अहिले त हो, तपाईँ अहिले अपमा हुनुहुन्छ तर कुनै बेलामा फेरि त डाउन हुन्छ, तर डाउन हुँदाखेरि तपाईँ
तर म अपमा छैन दाइ, म अहिले डाउनमै छु। किन भन्दा होइन, म डाउनमै छु, मेरो बल्ल एक स्टेप मात्रै अगाडि बढेको छु र मलाई त्यो शिखरमा पुग्नु छ र मैले यसरी हेरिरहेको छु, म थाकेको छैन हेरेर,
भनेको मतलब तपाईँ अहिले यसरी हेर्नु भएको होइन, अझै हेर्दै हुनुहुन्छ।
अझै हेर्दैछु दाइ, यसरी हेर्दैछु दाइ।
सही सही। लगभग हाम्रो अब क्यामेरामा बस्नुहुने सरले चाहिँ नि उहाँले भन्दै हुनुहुन्छ अब कार्यक्रमको अन्तिम अवस्थामा आएको छ, कार्यक्रममा अब त्यो क्यामेराको ब्याट्री पनि सकिन आँट्यो, तिमीले क्यामेरा पनि अब भाडा दिँदैनौ घ्याम्पे, के गर्छौ बेकारमा लिएर आएर लामो इन्टरभ्यू लिन्छ भनेर कराउन थालिसक्यो, कपाल कराउन थालिसक्यो।
थालिसक्यो,
ल ठिक छ, अब जे जस्तो भए पनि हाम्रो घ्याम्पे सुब्बामा आज ठाइली बहिनी आउनुभएको छ, कति कुराहरू तिता मिठाहरू भयो, कति मनको कुराहरू सेयर गरेँ होइन, त्यो कुरोमा अनि कतैतिर मैले केही सोध्नु बिर्सेको छु।
केही सोध्न बिर्सिनु भएको छैन र मैले पनि केही छुटाएकै छैन जस्तो लागिरहेछ है दाइ भन्ने रे। अझ जे भए पनि दाजु भाउजू त साह्रै राम्रै नि
आना बित्थामा। लु है, अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो यतिन्जेलसम्म चाहिँ कार्यक्रम हेरिदिनु भयो, कतैतिर झ्याउ लाग्यो बोर लाग्यो भने पनि माफी चाहन्छु। ल अब यस्तै कार्यक्रममा अब आजबाट मेरो थालनी भयो, मैले चाहिँ बहनी गरेँ मेरै बहिनीबाट।
हो।
अब हो त यो अब मैले अब
यो बोहनी हो। अरे ल त्यसरी दाइलाई बेस्ट अफ लक दाइ, बेस्ट अफ लक।
ल धन्यवाद धन्यवाद
अनि दर्शकवृन्दहरूमा पनि हाम्रो घ्याम्पे सुब्बा च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला।
एकदम।
अनि त्यो सब्सक्राइब गरेपछि घन्टी पनि बजाउन नबिर्सिनु होला क्या रे।
घन्टी। अनि अर्को कुरो अब मलाई चाहिँ यो चाहिँ नि लु है अन्तर्वार्ता तपाईँ पनि लिनुपर्छ भने अभिप्रेरित गराउने, मलाई चाहिँ प्रेरणा दिने र अलिकति झकझकाउने हाम्रो तिखे।
अरे मेरो प्यारो भाइ, मेरो प्यारो भाइ,
I miss her.
I miss him, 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 I miss him, I love him.
A हो उहाँ भाइले हुनुहुन्छ। लु है सर, अब यसो तपाईँ पनि अन्तर्वार्ता लिनु है, राम्रो छ अहिले चाहिँ भन्नु है। उहाँको पनि तिखे अनलाइन छ, यो म यहीँबाट भनिदिइहालेँ।
हजुर
अब ल अब उहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद। अब कहाँ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, धेरै व्यस्त हुनुहुन्छ अहिले त उहाँ, अब आफ्नो कर्ममा गर्दै हुनुहुन्छ।
एकदमै सेलिब्रेटी मेरो भाइ हैट दाइ,
तपाईँ चेलीबेटी, ऊ सेलिब्रेटी।
म ऊ सेलिब्रेटी, म चेलीबेटी, के गर्नु?
ल
तर एक छाक भात खान बोलाउनु भन्छु, मान्दैन मान्दैन।
कसले तिखेले नभाबीलाई कुरा काटिदिउँ न।
के होइन, एक दिन खसीको मासु ल्याएर पकान खान्छ, तेरोमा खाना आउँछु के भनेर भने, त्यसो नभन नि दिदी, बुढी कराउँछ के भन्छ, अब के भन्ने,
भाइले चाहिँ खाना आउँछु भन्नुभयो कि तपाईँले?
ऊ त पाए त।
लु है पर्सनल गएको। लु ठिक छ, जे जस्तो भए पनि अन्तिम अवस्थासम्म हेरिदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो घ्याम्पे सुब्बा युट्युब च्यानललाई चाहिँ हेर्नु र सब्सक्राइब गर्नु नबिर्सिनु होला। लु हामी दुईजना चाहिँ दाजु बहिनी यहाँबाट बिदा लिन चाहन्छु। सेवा सेवा हो।